सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग। होइन, यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे। पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे। त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन् यी घन्टीहरूका हिसाब किताब आउँछ। रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ, हेरौँला घन्टीहरूको गतिविधि पनि हेरौँला। कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्नेवाला कारखानै छ डिपी अर्यालजीको। यही गाडीमा 1 करोड रविले बुझाएको, यही गाडी हुँदाखेरि गाडी देखाउँदै हुनुहुन्छ। धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्। किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर, जेब्रा क्रस बनाइदिएर बालेन सिटी 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिने हो भने त्यो भाइरल हुन्छ कि हुँदैन? रवि लामिछाने अनि बैङ्कको ब्याज र लोन छल्ने दुर्गा प्रसाईहरू एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्, मानव कि एमाले कति न ठगेको जस्तो। सहकारी ठग, योजनाबद्ध ठग, पटके ठग, पटक पटक सम्झेर म भन्छु रवि लामिछाने। हाम्रो उपमहासचिव महेन्द्र गुरुङ सूर्य दर्शन सहकारीबाट 12 करोड लोन लिनुभएको थियो। उहाँले पोखरामा राम्रो व्यवसाय सञ्चालन गर्नुभएको थियो। जीबी राईले डायरीमा लोन होइन सेयरमा लेखिदिएछन्। आज 11 महिनादेखि त्यही कास्की अदालतले गरेको आदेशमा उनी पूर्वपक्षमा थुनामा छन्। अनि 450 वटा चेक पनि काटेकै हो। गोर्खा मिडियाको एमडी हुनुभन्दा अगाडिदेखि सरकारबाट पैसा लिएकै हो। 15% स्विट सेयर भन्थे, त्यो 2 करोडको पैसा सेयर रहेछ, त्यो पनि स्वर्ण लक्ष्मी कि कुनबाट लिएकै हो। 450 वटा चेक काटेर 89 करोडभन्दा बढी पैसा सहकारीमा बुझाएकै हो। राजकोट हैसर लगायतका विविध ठाउँबाट श्रीमतीजीको खातामा कहिले 5 करोड, कहिले 95 लाख, कहिले कति लाख बुझाएकै हो। दुईटा गाडी 96 लाख 96 लाखको लोनमा लिएकै पनि हो। भएभरका सबै कुरा हो, तर पूर्वपक्ष प्रयोजनको लागि 60 लाख र 65 लाख बुझाएर धरोटीमा छोडिन्छ। न्यायाधीशज्यूको निर्णयलाई मान्छौँ हामी, मान्नै पर्छ। लोकतन्त्रमा स्वतन्त्र न्यायपालिकाको पक्षधर हौँ हामी, तर के यो न्यायोचित फैसला हो त? रोशनी गुरुङ जसले रवि लामिछानेको नामको पैसा ब्याङ्कमा जम्मा गरिदिए बापत आज पूर्वपक्षमा छिन्, अनि रवि लामिछाने चाहिँ तारिकमा छुटेका छन्। एकजना न्यायाधीशसँग अस्ति मेरो भेट भएको थियो, मेरो नातेदार, उनी भन्दै थिए यो रविका मान्छेहरूले किन खुसियाली मनाएको मैले बुझेको छैन। अदालतै पछि 60 लाख, 65 लाख, 50 लाख, 40 लाख धरोटी छुट्याएको छ। अहिले सबै अटोमेसनमा जान्छ, तारिक महिनै पछि खुल्छ, वारेस राख्न पाइँदैन। अबको 3 वर्ष भने त रवि लामिछाने सहकारी ठगीमा पोखरा पुगे, एक हप्तापछि रवि लामिछाने भैरवा पुगे, अर्को हप्तापछि चितवन पुगे, अर्को हप्ता पर्सा पुगे, अर्को हप्ता काठमाडौँ पुगे। अबको 3 वर्षको समाचार भनेको त सहकारी ठग रवि लामिछाने तारिक लिनको निमित्त 5वटा अदालत पुगे, यिनी त पूर्व सेवा गएको भन्दा पनि दुःख पाउने भए भनेर एउटा न्यायाधीशले भन्दै थियो। साथीले कुनै सफाइ पाएको होइन। त्यही भएर घन्टे साथीहरू घन्टा बजाउँदै नेकपा एमालेमाथि भए नभएको आरोप जुन लगाइरहेका छन् यी घन्टीहरूका हिसाब किताब आउँछ। अहिले क्षितिजीले भन्नुभयो होइन यो रवि लामिछाने त के के नगरे जस्तो हात हल्लाउँदै निस्किन्छ। के हो भनेर सोधेको मैले एउटा प्रहरीको उच्च अधिकृतलाई, उनले के भने भने एकपटक चोरेको चोर चाहिँ मुखमा मास्क लाउँछ अरे, अनुहार देखाउँदैन अरे, पटक पटक चोरेको चोर चाहिँ सिम्पल ढङ्गले आउँछ अरे। त्यही भएर यो पटकै हो, त्यही भएर यो चाहिँ एकदम उत्साहित भएर आउँछ।
कहिले नागरिकता दोहोरो बनाएको छ, कहिले पासपोर्ट दोहोरो बनाएको छ, कहिले सयदाले आत्महत्या गरेको छ लाइभ गर्दै, कहिले ड्राइभर मरेको छ। दर्जनौँ अपराधका घटनाहरू पचाएको हुनाले रवि लामिछाने चाहिँ ढुक्क भएर हिँड्छ। हेरौँला, घन्टीहरूको गतिविधि पनि हेरौँला। यो कुरालाई राष्ट्रिय युवा सङ्घ नेपालले सशक्त ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। मैले हेरिरहेको छु कतिपय पूर्व न्यायाधीशहरू प्रधानमन्त्रीसँग रिसाउनु भएको छ, किनभने मसँगै रातभरि जाँड खाने एउटा साथी थियो, त्यसलाई एउटा नियुक्ति दिनु भएन, दिनु भएन, त्यही भएर रिसाएको। मलाई मानव अधिकार आयोगमा लगिदिनुहोस् भने लगिदिनु भएन, त्यही भएर रिसाएको। एक महिना अगाडि सुशीला कार्कीको भाषण के थियो? गरिबहरूले मकै बेचेको के गरेको पैसा खाने यी त अपराधी हुन् भन्ने थियो। एक महिना पछाडि के भयो? सरकारले त प्रतिशोध साधेकै हो भन्ने भयो। कसले इन्जेक्ट गर्यो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीको दिमागमा? सुशीला कार्कीजीले अर्को चल्दा पुल्दा प्रधान न्यायाधीशलाई बोकेर बागलुङ जानुभयो भन्ने मैले सुने। किन भन्दा तारिकमा छुटाउनु। म पूर्व न्यायाधीशहरूलाई भन्न चाहन्छु, विधि प्रक्रियामा अगाडि बढ्नुहोस्, न्यायालयलाई रिसिपी साध्ने माध्यम नबनाउनुहोस्, राजनीतिक दल र कार्यपालिकासँग न्यायालयको टसल हुने खालको वातावरण नबनाउनुहोस्। बाहिर राजनीतिक आग्रहले मुद्दा लगाइयो भन्ने छ, भित्र कतिपय पूर्व न्यायाधीशहरूले फरक खालको भूमिका खेलेको जस्तो मैले महसुस गरेको छु। यो कुरा सच्याउनुको निमित्त तपाईँहरूले भूमिका खेल्नुपर्छ, किनभने सबैलाई सेलिब्रेटी बन्ने रहर लागेको छ। रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने सोसियल मिडियामा गाली खाइन्छ, रवि लामिछानेलाई पूर्व पक्षमा पठाइदियो भने कतिपय परिचालित पैसाद्वारा चल्ने युट्युबरहरूले गाली गर्छन्। अब रवि लामिछानेलाई छोडिदियो भने त आर्थिक पनि लाभ भयो, युट्युबरले पनि खुसी भए, सोसियल मिडियामा पनि आइ आइ भयो। त्यही भएर न्यायाधीशहरूले सेलिब्रेटी बन्नु परेछ। कस्तो बाध्यतात्मक फैसला गर्नुभएको छ भने यो कारणले रवि लामिछानेलाई दोषी होइन भन्न सक्ने आधार रहेन, तर पूर्वपक्ष होइन, धरतीमा छोडिदिएको छ। बुझिँदैन कुरो, कुरो बुझिँदैन सबै। पैसा कहाँबाट आउँछ भन्दा प्रभु बैङ्कले हाल्छ अरे। हिजोसम्म प्रभु बैङ्कका ओनरहरू एमालेसँग जोडेर गाली खान्थे, अहिले त प्रभुको बैङ्कको ओनर त वाह वाह भएका छन्, किनभने रवि लामिछानेलाई धरती हालिदियो। यसको छानबिन हुनुपर्छ, युवा सङ्घले यसको छानबिन गर्नुपर्छ, राज्यले गर्दैन भने कहाँबाट आयो त्यो 60 लाख र 65 लाख? एउटा सामान्य राजनीति गरेको व्यक्तिको हाम्रो 10 वर्षको बैङ्क ट्रान्जिट हेर्ने हो भने 50 लाख पनि छैन होला। अनि अमेरिकामा पैसा पठाएको छ हुन्डीबाट, कार्यवाहक सभापतिज्यूको जापानमा त हुन्डीवाला कारखानै छ डिपी अर्यालजीको। पहिला रेमिट्यान्समा काम गर्थे, रेमिट्यान्सबाट नकमाएपछि हुन्डीवाला प्रक्रियामा अगाडि बढ्नु भएको छ। अमेरिकामा बस्ने मोहन थापा गृहमन्त्रीज्यू हुँदाका हरेक सर्वबडामा उहीबाट डिल गर्थे। महामन्त्रीज्यूले भन्नुभएको कुरा होइन, हामीले भने मुकुल ढकालजीले यो कुरा पटक पटक भन्नुभयो। यानपाको पूर्व अध्यक्षको मेरो गुन्डुको माथि हाइटमा जग्गा छ अलिकति, मेरो गाउँको दाजुभाइको द्वन्द्व पऱ्यो। अस्ति चिया पसलमा भन्दै हुनुहुन्थ्यो 2 करोड त निकिताजीले यही गाडी उडाएर हालेर दिएको। एउटा ऐँचो पैँचो बनाउने निर्माता हुनुहुन्छ पेप्सी कोलातिर, मलाई भेट्न आउनुभएछ। हामी पछुतायौँ दाइ, त्यही खोलापारीको विकास हेरिरहेका छौँ, खोलापारीको अहिले सोभिताजीको क्षेत्र हेरिरहेका छौँ, हाम्रो फोन उठ्दैन, जनताको बिचमा आउनुहुन्न। यही गाडीमा 1 करोड रविलाई बुझाएको, यही गाडी हुँदा गाडी देखाउँदै हुनुहुन्छ। अनि आज उहाँहरू दुधले नुहाएको भन्नुभएको छ। अनि हाम्रो साथीहरू चाहिँ बोल्नुहुन्न, बोले पनि गाली खाइन्छ भन्ने छ। निर्मल पन्त र पुष्कर डङ्गलको आत्माले सराप्छ तपाईँहरूलाई। कथित माओवादी युद्धको बेला निर्मल पन्त र पुष्कर डङ्गलहरूले शहादत गरेर यो मुलुकलाई सामाजिक फाँसीवादबाट उन्मुक्ति दिएको हामीले। देवसिंह विष्ट बैतडीका, बुद्ध श्रेष्ठ दाङका धेरै साथीहरू, कतिपयको नाम मैले अहिले बिर्सेँ, दर्जनौँ साथीहरूले शहादत दिएर यो मुलुकलाई बचाएको हो। एमाले विरुद्ध 5 दलले गठबन्धन बनाएर 18 महिना प्रचण्डको सरकार बनेको होइन, 3.5 वर्ष हामीले सत्ता बाहिर राखेको होइन। आज यो मुलुकको बजेट घाटा 12 खर्ब छ। सरकार ढल्न लाग्यो भनेर सो सुनिश्चितताका नाउँमा 1400 भन्दा बढी योजनाहरू बाहिर पठाइएको छ। भौतिक योजना मन्त्रालयले हिसाब गर्यो, पहिला हामी नचलेका उद्योगलाई जीर्ण उद्योग भन्थ्यौँ, अहिले जीर्ण योजनाहरू हामीसँग 1900 भन्दा बढी रहेछ। यो फागुन मसान्तसँग हिसाब किताब गरेर त्यसको छिनोफानो गर्ने भन्दैछु। हिजो भन्सारमा आफ्नो मान्छे राखेर, सिमानामा सशस्त्र जनपदका हाकिमहरू आफ्नो मान्छे राखेर, सिडिओ र एसपीहरू आफ्नो मान्छे राखेर राज्यले अवैध च्यानलबाट तस्करी गर्यो, अवैध च्यानलबाट माफियागिरी गर्यो, राजस्व सट्टै घट्यो, पुँजीगत खर्च भएन। अहिले विष्णु पौडेलजी आएपछि सेयर मार्केटहरू विष्णु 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 भनेर सेयर किन्न थाले। अहिले राजस्व 68% बढ्यो। कुनै हामीले चमत्कार गरेर होइन, भ्रष्टाचार नगरेर। हिजो भन्सारमा सब सर्व गरिदिनु पर्यो भनेर सुब्बा साहबदेखि उपसचिव सहसचिवसम्म आउनुहुन्थ्यो, अहिले भन्सारमा जानुहुन्छ भन्दा जान्न जान्न भन्ने स्थिति छ। यही हो भ्रष्टाचार नियन्त्रणको मापन। आज समृद्ध नेपाल र सुखी नेपालीमा हिजो केपी ओलीले पहिलो कार्यकाल र दोस्रो कार्यकालमा सुरु गरेका धेरै कामहरूको ब्रेक थ्रो भएको छ। अहिले महासचिवले भनिसक्नु भएको छ। गौरवका साथ, शानका साथ यो विषय तपाईँले उठाउनु पर्नेछ। तपाईँहरू गरिबको प्रतिनिधि हो भने काठमाडौँको सडकमा मकै पोल्ने र साग पोल्ने, साग बेच्ने आमाहरूलाई लखट्ने बालेन सेनालाई युवा सङ्घ नेपालले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। तपाईँ गरिबको र मधेसको प्रतिनिधि हो भने काठमाडौँ सफा गर्ने, कबाडीहरूलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ र जुन ढङ्गले कबाडी व्यवसायीहरूले लहटेको छ तिनको संरक्षण गर्नुपर्छ। यो युवा सङ्घ नेपालले आज बोकेर जाने सन्देश भन्ने मलाई लाग्छ। नदी किनारमा बस्नु पाप हो। नदी किनारका कोरिडोरको परिकल्पना केशव विस्थापितले दक्षिण कोरिया गएर आएपछि गरे। आज कोरिडोर बनेको छ, वैकल्पिक सडकको रूपमा त्यसले काम गरेको छ। विद्यासुन्दर शाक्य मेयर भएपछि बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा सघन सहरी विकास कार्यक्रम र केपी ओली प्रधानमन्त्री भएको बेलामा एकचोटि सार्क सम्मेलनमा र त्यस पछाडि समृद्ध मधेस कार्यक्रम र समृद्ध सहरी विकास कार्यक्रम अन्तर्गत 4 अर्बभन्दा बढी बजेट हालेर सिग्नेचर पुलदेखि लिएर काठमाडौँका भित्री सडकहरूमा कालो पत्र गर्नेदेखि ढल खानेपानी काठमाडौँ अधिकांश मधेसका 22वटा सहरहरू र अधिकांश सहरहरूमा यो खालको गतिविधि भयो। आज हामीले बनाइदिएको सडकमा यसो रङ लगाइदिएर जेब्रा क्रस बनाइदिएर बालेन सिटी, आज हामीले बनाइदिएको पुलमा बत्ती हालेर बालेन सिटी, 1 करोडको 42वटा पुल बनाएँ मैले 5 वर्षमा भक्तपुरमा सांसद भएर पहल गरेर। यहाँ त एउटा पुलमा 1 करोडको बत्ती हाल्दो रहेछन्। बालेन सिटी भत्काउने, तोडफोड गर्ने, गरिब लहट्ने बाहेक के भएको छ? केही पनि भएको छैन। त्यही भएर युवाहरू युवा सङ्घमा सकिए कि एमालेमा सकिए कि भन्ने जुन भ्रम छ, आजको भेलाबाट नेकपा एमालेका युवाहरू जुझारु छन्। नेकपा एमालेका युवाहरूको शरीरमा पानी होइन, रगत बग्छ, तातो रगत बग्छ भन्ने कुरा तपाईँले पटक पटक पुष्टि गर्नुभएको छ। अब तपाईँहरूले सोसियल मिडियाको माध्यमबाट पूर्व अध्यक्ष किरण पौडेलजी यहाँ हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो ट्विटरमा को को साथीहरू हुनुहुन्छ, फेसबुकमा को को साथीहरू हुनुहुन्छ, टिकटक एकाउन्ट कति को कोले खोल्नु भएको छ, फलोवर्स कति कति छ। यहाँ आज उपस्थित भएको भित्र 1300 बाहिर 200-300 1600 युवा आज देशभरिबाट आउनु भएको छ। 1600 युवाले प्रधानमन्त्रीज्यूलाई हाम्रा शीर्ष नेताले बोलेको कुरालाई सेयर गरिदिने हो भने त्यो भाइरल हुन्छ कि हुँदैन? त्यसले कति ठुलो मार्केट लिन्छ। आज किन भइरहेको छैन? किन डराइरहनु भएको छ तपाईँहरू? त्यही भएर नडराउनुहोस्। हिजो हामीले साइबर सेना बनायौँ, पछि साइबर सर्कल बनायौँ। पार्टीको नीति विचार र कार्यक्रमलाई प्रचार गर्नको निमित्त अब वाल प्रिन्ट गर्न पर्दैन, ब्यानर टाँग्नु पर्दैन, पम्पलेट टाँग्नु पर्दैन। अब सोसियल मिडियाका वालहरूबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। अब तपाईँ लेखक बन्नुहोस्, तपाईँ पत्रकार बन्नुहोस्, तपाईँ क्यामेराम्यान बन्नुहोस्। एआईको सदुपयोग गरेर दुरुपयोग गरेर होइन, अरूले दुरुपयोग गरेर तपाईँ सदुपयोग गर्नुहोस्। एआईको सदुपयोग गरेर तपाईँ मास्टर माइन्ड चलाउनुहोस्। पार्टीको पक्षमा श्रमजीवीको पक्षमा, गरिबको पक्षमा, युवाको पक्षमा, कमरेड केपी ओली राजनेताको पक्षमा तपाईँहरू अभियान चलाउनुहोस्। आज यही सन्देश बोकेर तपाईँहरू जानुहोस्। जहाँसम्म हाम्रा नेताहरूमाथि पनि त प्रश्न उठाइयो नि भनिएको छ। हामीले पटक पटक भनेका छौँ, हाम्रो नेताहरूमाथि उठाएका हरेक प्रश्नको जवाफ दिन हामी तयार छौँ। अभियोजन निकाय अथवा कुन निकायमा उभिनुपर्छ हामी उभिन तयार छौँ। चोरले के गर्छ भने पहिला हाम्रो बुवाहरूले सुनाउनुहुन्थ्यो, चोरले दुईटा प्यान्ट र दुईटा सर्ट लाएर आउँछ बाबु भन्नुहुन्थ्यो। किन भनेको पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र प्यान्ट फुकाल्छ र अनि चोर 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 भन्दा आफै भाग्छ अरे। पहिला रातो सर्ट लाउँछ, पछि हरियो सर्ट लाउँछ, कसले चिन्छ? आज यी चोरहरू त्यही गर्दैछन्, बैंक ठग्छ, सहकारी ठग्छ, अनि माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरूलाई उचाल्छ, सहकारीलाई उचाल्छ, बैंकलाई उचाल्छ। के उसको स्वार्थ के छ भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने। अनि एउटा ठगले सर्वसाधारण उचाल्छ र चोर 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 भन्छ, सर्ट फालेर कुद्न थाल्छ। सहकारी ठग्छ, अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, अनि बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाईहरू एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्, मानव कि एमाले कति न ठगेको जस्तो। अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नभएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको सभापतिको श्रीमतीसँग मुख दिन्छन्। रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सही ढङ्गले लिन्छौँ। तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै हुन् भनेर केही केही साथीहरूले काँक्रा जानेर नयाँ टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। अस्तिको मैले एउटा उदाहरण दिन्छु म। उच्च अदालतमा ऐनजीको बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाले, अनुसन्धान गर्ने भन्यो अरे, पूर्वपक्षको लागि थुन्ने भन्यो अरे। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा फैसला भएको चाहिँ के थियो भने कुनै पनि प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुऱ्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको सनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि सनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। हुन त विश्वमणि सुवेदीजी अहिले अब प्रेस चौतारीमा आउनुभयो क्यारे, अब अलिअलि यो पनि सुध्रेला। एउटा न्युज 24 भन्ने छ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईवटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोसेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशाको आधार पत्ता लगाउँछ भनेर एमालेको यिनीहरूले दिशा पनि खोतल्ने खालका छन् त्यहाँका पत्रकारहरू। यो दुईवटा कसको पैसा खाएर लागेका छन्, कुन नियतले लागेका छन्, यो बुझी साध्य छैन। त्यो भएर यस्ता साथीभाइहरूलाई पनि तपाईँले सम्झाउने बुझाउने कुरा यस्तो हो साथीभाइ हो भन्ने पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। फेरि यसलाई अर्को अर्थ लगाएर मिडियाका साथीहरूले महेशजीले फेरि पत्रकारलाई तलाउने आह्वान गर्नुभयो भन्ने हो। हामी स्वतन्त्र प्रेसको पक्षमा भएको हुनाले हामी तलाउने कुनै आह्वान गर्दैनौँ, तर सत्य सूचना जनतामा पुग्नुपर्छ। व्यक्तिको चरित्र हत्या हुने गरेर अप्रमाणित विषयहरू मिडियाले बोल्ने छुट छैन। जुन कानुनको अहिले कमजोरीमा तपाईँले फाइदा लिनु भएको छ, लिनुहोस्, घर परिवार र बच्चा चलाउनुहोस्, भाइरल हुनुहोस्। जब कानुन बन्छ त्यस पछाडि गाह्रो हुन्छ। र युवा सङ्घ नेपालले मिडिया र सोसियल मिडियामा आएका यस्ता अराजकतावादी तत्त्वहरूलाई हिसाब किताब राख्नै पर्छ। कुन जिल्ला, कुन पालिका, कुन वडा, कुन गाउँ थाहा छैन, सबैलाई थाहा छैन। कुन उद्देश्य थाहा छैन, कुन लक्ष्य थाहा छैन। तिनका प्रोफाइल खोल्नु न, 80% त फेक आइडीवाला छन्, 20%मा तिनले सेयर गरेका तिनका हालत के हो? डिप्रेसनका समस्या हो भने उपचार गराइदिनुहोस्। अहिले स्वास्थ्य बिमा छ, निःशुल्क उपचार छ, बरु बिमा गराउनु पऱ्यो हामी गराउँछौँ। देशभरिबाट आएका युवा साथीहरूले नेकपा एमाले माथि भइरहेको चौतर्फी घेराबन्दीको बारेमा स्पष्ट हुन चाहेका थिए, महासचिवगणले धेरै स्पष्ट पार्नुभयो भन्ने मलाई लाग्छ। यो घेराबन्दीलाई तोड्ने विषयमा राष्ट्रिय युवा सङ्घ नेपाल कसरी जान्छ, के खुराक लिएर हामी जाने भन्ने कुरा थियो। क्षितिजजी, राजीवजीले केही कुरा स्पष्ट पार्दै महासचिवगणले धेरै कुरा तपाईँहरू सामु राख्नु भएको छ। बाहिर रहेका शक्तिहरू अब राष्ट्रिय युवा सङ्घ नेपाल कुन तयारीका साथ आउँछ र हामी कसरी गर्ने भनेर बसिरहेको बेलामा यो भेला एउटा नयाँ जोस जाँगर र ऊर्जा बोकेर तपाईँहरू जानुहुनेछ भन्ने मलाई लाग्छ। नेकपा एमाले कथित जनयुद्धको माध्यमबाट सर्वहारा वर्गको क्रान्ति सम्पन्न गर्ने, भूमिहीन गरिब किसानहरूलाई राज्यको उपल्लो तहमा लैजाने, सत्ता कब्जा गर्ने, संसदीय व्यवस्थालाई बोकाको टाउको देखाएर सुँगुरको मासु बेच्ने व्यवस्थाको रूपमा व्याख्या गर्दै त्यसलाई अस्वीकार गर्दै नेपाली समाजलाई काया पलट गरिदिन्छु भनेर आएका प्रचण्ड बाबुरामहरूले नेपाली समाजको परिवर्तन गर्न सकेनन्। वैधानिक रूपमा राजनीतिलाई अपराधीकरण भित्राउँदै बैंक लुट्ने, अपहरण गर्ने, ठग्ने, लुट्ने, हत्या हिंसा गर्ने प्रवृत्तिलाई वैधानिकता दिने प्रयत्न गरे। शान्ति प्रक्रिया हामीले समयमा टुङ्ग्याउन नसकेको कारणले, टिआरसी विधेयकलाई समयमा टुङ्ग्याउन नसकेको कारणले, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सही ढङ्गले परिचालन गर्न नसकेको कारणले आज अन्तर्राष्ट्रिय मुद्दाहरूमा गम्भीर अपराधका मुद्दाहरू बिहोरिरहेका माओवादी र द्वन्द्वमा संलग्न व्यक्तिहरू आज डराइरहेका छन्। त्यही भएर प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा छटपटिन्छन्, विचलित हुन्छन्। विगतको यो इतिहास थियो भने अहिले प्रचण्ड सत्ताभन्दा बाहिर रहँदा बौलाइरहेका छन्, विचलित मात्र होइन बौलाउन थालेका छन्। यो कुराको लक्षण हामीले देखिरहेका छौँ। त्यही भएर प्रचण्डको सत्ता बाहिर रहँदाको मेरो राजनीति भविष्य सक्यो, माओवादीको भविष्य सक्यो भन्ने बुझाएको कारणले जुन बौलाइरहेका छन् उनलाई सम्झाउनु पर्नेछ। यो सम्झाउने कुराको वैचारिक नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गर्नेछ भन्ने मलाई लाग्छ। प्रचण्ड शक्ति केन्द्रहरू धाउँछन्, चाइना भ्रमण गरेर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बिआरआई सम्बन्धी 10वटा रणनीतिक योजनाहरूमा सहमति गर्दा उनी केपी ओली चाइना कार्डमा गयो भनेर फरक धारमा गएर चाकडी भजाउँछन् अनि अन्तर्राष्ट्रिय शक्तिहरूलाई चलखेल गरेर यो सरकार ढाल्नुपर्छ भन्छन्। झिङ्गाको श्रापले डिङ्गु गल्दैन भन्ने हाम्रो उखान छ। आज 32 सिटे माओवादी र प्रचण्डले सरापेर यो सरकारलाई केही पनि हुनेवाला छैन। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। प्रचण्ड सत्ताभित्र जाँदा अवसरवादको खोजी गर्छन्, जब सत्ताभन्दा बाहिर आउँछन् अनि क्रान्ति जाग्छ उनलाई अनि समाजवादी मोर्चा निर्माण गर्ने कुरा गर्छन्। मैले जवाफ दिनै पर्दैन। उपेन्द्र यादवले भने सत्ता स्वार्थको लागि मेरो पार्टी फोर्ने प्रचण्ड, म तिम्रो समाजवादी मोर्चामा आउँदिनँ भनेर उपेन्द्र यादवले जवाफ पठाएका छन्। प्रचण्ड सत्ताको गणितको निमित्त हिजो 32 सिट प्राप्त गरेर 18 महिना एमाले र काङ्ग्रेसलाई खेलाइ खेलाइ प्रधानमन्त्री बनेका प्रचण्ड सत्ता बाहिरबाट आए पछाडि फेरि कहिले शेरबहादुर देउबा कहाँ गएर तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, विपक्षीहरूको 80 सिट मसँग छ भन्न पनि भ्याउँछन्। तिनै प्रचण्ड शेखर कोइरालाहरूलाई राखेर काङ्ग्रेस विभाजन गरिदिनु पर्यो भन्न पनि भ्याउँछन्। म प्रचण्डलाई सोध्न चाहन्छु, तपाईँले माधव नेपालको आडमा यो कुरा गरिरहनु भएको छ। आज जनार्दन शर्मा लगायतका माओवादीका क्रान्तिकारी साथीहरूलाई तपाईँ सम्झाउन सक्नुहुन्छ? तपाईँको पार्टीका 15-16 जना सांसदहरूले विद्रोह गर्ने स्थिति बन्दैछ, त्यसलाई तपाईँ रोक्न सक्नुहुन्छ? म माधव नेपाललाई सोध्न चाहन्छु, तपाईँको पार्टी हो कि क्लब हो? तपाईँका पार्टीका 10 जना मध्ये जतिवटा मन्त्री दियो त्यति सबै फोड्न तयार छन्। 7 जना मान्छे हात उठाएर म माधव नेपालको पार्टीमा बस्दिनँ भनिरहेका छन् सांसदहरू। तपाईँ रोक्न सक्नुहुन्छ? अनि तपाईँ असफलताको इतिहास भएका नेताहरू आज सत्ता परिवर्तन गर्ने कुरा, एमाले र काङ्ग्रेस एक ठाउँमा उभिएको कुरालाई तपाईँ खेप्न सक्नुभएको छैन। यो कुरा प्रचण्ड र माधव नेपाललाई सम्झाउनु पर्नेछ। अनि अहिले महासचिवले भन्नुभयो, वाम एकताको अभियान अब नेताहरूलाई होइन कार्यकर्ताहरूलाई नेकपा एमालेमा प्रवेश गराएर सुरु गर्नुपर्नेछ। त्यही भएर अब राष्ट्रिय युवा सङ्घ नेपालले टोल टोलमा, पालिका पालिकामा, जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा हुन्छ त्यहाँ तपाईहरुले बगलीमा अबिर र खादा बोकेर हिँड्ने हो र सबै युवा साथीहरूलाई पार्टी प्रवेश गराउने हो। यो अभियान तपाईहरुले सशक्त ढङ्गले लैजानुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो विषय, संविधान संशोधनको एजेन्डा आज हामी छलफल गरिरहेका छौँ। निर्वाचनसित सम्बन्धित कानुनलाई हामी व्यवस्थित बनाउँदैछौँ। हामी सूचना प्रविधि ऐन र सोसल मिडियासित सम्बन्धित ऐनलाई फास्ट ट्र्याकमा ल्याउँदैछौँ। 5वटा अध्यादेशलाई हामीले भूमिहीन किसानहरूको समस्या सम्बोधन गर्ने, उद्योगी व्यवसायीहरूलाई उत्साहित गर्ने ढङ्गले अध्यादेश ल्याएका छौँ र ऐन बनाउने प्रक्रियामा त्यो गएको छ। नेपालको कानुन बनाउने प्रक्रिया बेलायती संसदीय अभ्यासको झन्झटिलो कारणले हामीले फास्ट ट्र्याकबाट अध्यादेश ल्याएर त्यो काम गरेका छौँ। यो गरिरहँदा यही आधारमा टेकेर आज मधेसमा एक खालको विद्रोहको वातावरण बनाउनुको निमित्त अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन्। म जनकपुर गएर आएँ। आज 2 नम्बर प्रदेशमा अधिकांश दक्षिणतर्फका नाकाहरू भएको ठाउँमा तस्करीलाई संस्थागत गरिँदैछ, कालाबजारी संस्थागत गरिँदैछ। त्यही कालाबजारी र तस्करहरूको बलमा मधेसमा फेरि विद्रोह जगाउने प्रयत्न भएको छ। हिजो महन्त ठाकुर र उपेन्द्र यादवहरू एक मधेस एक प्रदेशको नारा लगाउँथे। नेकपा एमाले र कमरेड केपी ओलीले एक मधेस एक प्रदेश स्वीकारिँदैन, नेपाली सार्वभौम सत्तालाई जहिले पनि जोगाइन्छ, दुई राष्ट्रियता स्वीकारिँदैन, टोपीवाला राष्ट्रियता र धोतीवाला राष्ट्रियता महन्त ठाकुर र उपेन्द्र यादवको विदेशीहरूले इन्जेक्ट गरेको राष्ट्रियता हो। हाम्रो राष्ट्रियता नेपाली मात्र राष्ट्रियता हो। हामी हाम्रो टाउको फुटेको हेर्न सक्छौँ, मुलुक फुटेको हेर्न सक्दैनौँ। हामी हाम्रो शरीरको अङ्ग टुटेको हेर्न सक्छौँ, मुलुकको अङ्ग टुटेको हेर्न सक्दैनौँ भन्यौँ। नेकपा एमालेको अस्तित्व सकियो, केपी ओलीको अस्तित्व सकियो भनेर महन्त ठाकुर र उपेन्द्र यादवको कार्यकर्ताले मधेस जागरण अभियानमा मधेसमा जाँदा हामीमाथि लहटे। आज म महन्त ठाकुरजी र उपेन्द्र यादवजीलाई सम्मानका साथ सोध्छु, मधेसमा एमालेको अस्तित्व सकियो कि तपाईँहरूको पार्टीको अस्तित्व सकियो? मधेसमा केपी ओलीको अस्तित्व सकियो कि महन्त ठाकुर र उपेन्द्र यादवको अस्तित्व सकियो? आज यो गम्भीर प्रश्न मेरो उहाँहरूलाई छ। अहिले फेरि पनि उहाँहरू एक ठाउँमा बसेर संविधान संशोधन गर्नु हुँदैन, निर्वाचनसित सम्बन्धित कानुन ल्याउनु हुँदैन भनेर जनतामा जुन भ्रम खोज्न खोज्दैछन् त्यो बारेमा विशेष गरेर मधेसका युवाहरू बडो चनाखो ढङ्गले हिँड्नुपर्नेछ र मधेसमा श्रमजीवीहरूको पक्षमा, गरिबको पक्षमा, पछाडि परेको वर्ग र समुदायको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनु पर्नेछ। त्यहाँको तस्करी, त्यहाँको माफिया तन्त्र, त्यहाँको संस्थागत भ्रष्टाचार जुन ढङ्गले बढिरहेको छ त्यसलाई रोक्ने कुरामा युवा सङ्घ नेपालले सिङ्गो योजना बनाउनुपर्छ। र मधेसका युवाहरू हिजो जसरी धोती मधेसको सानोबा, केपी ओली नेपालको मानवा भनेर तपाईँले जुन ढङ्गले नारा लगाएर अगाडि बढ्नुभयो त्यो विषयलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। आज पहिचानका नाउँमा अपराधिक अराजकहरू जुन ढङ्गले प्रकट भइरहेका छन्, म युवा सङ्घ नेपाललाई धन्यवाद दिन्छु। धनकुटाले प्रशिक्षण कार्यक्रम गर्यो, क्षितिज थेबेजीसहित हामी जाँदा पहिचानवादी साथीहरूले हामीमाथि निषेध गरेर दर्जनौँ ठाउँमा हामीमाथि आक्रमणको प्रयत्न गरे। पार्टीको पूर्व उपाध्यक्ष स्वर्गीय सुभाष चन्द्र नेमाङ प्रमुख अतिथि भएको अन्तिम कार्यक्रम धरानमा हामी जाँदा भानुभक्त ढकाल कमरेड हामीसहित जाँदा कोशी प्रदेश भनेर नाम राख्न नपाइने उर्दी जारी भयो। त्यो उर्दीलाई हामीले लत्याइदियौँ, मानेनौँ। धरानमा शानदार ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो कोशी प्रदेशको अधिवेशन सम्पन्न गरेर आयो। अर्जुन धाराको नगर अधिवेशनमा हामी जाँदा पहिचानवादी र अराजकतावादी मिले। यो पहिचानवादी, अराजकतावादी, विध्वंसवादी, नवउदारवादी यिनीहरूको सम्बन्ध भनेको हैँसाको चुच्चो जस्तै हो। यसो कुरा नमिले जस्तो गर्छन्, बिँड र टुप्पो ठ्याक्क मिल्छ। यी दुवै थरी मिलेर अर्जुन धाराको युवा सङ्घ नेपालको कार्यक्रममा हामीमाथि आक्रमणको प्रयत्न गरे। लुकी छिपी हाम्रा 8-10वटा गाडीहरू तोडे। पार्टीले झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडी राजमार्गको संयुक्त यात्रा कमरेड केपी ओलीको नेतृत्वमा गरिरहँदा कोशी प्रदेश प्रवेश गरेपछि एमालेलाई निषेध गर्ने घोषणा गरियो। म युवा सङ्घ नेपाललाई धन्यवाद दिन चाहन्छु, म नेकपा एमालेको पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। ती कथित अतिवादी र उग्रवादीको विरुद्ध तपाईँहरूले सशक्त ढङ्गले प्रतिरोध गर्नुभयो। आज पनि त्यो आवश्यकता छ। मुलुकलाई विखण्डन गर्न चाहने, जातको नाउँमा युद्ध गराउन चाहने, हिजो प्रचण्डले बोकेको सिद्धान्तलाई नयाँ रूप रङ रोगनमा पहिचानवादीहरूले बोकेका छन् र यसलाई तपाईँहरूले यसको विरुद्ध प्रतिरोध गर्नुपर्छ। यो कुरा बोकेर तपाईँहरू जानुपर्छ भन्ने मलाई लाग्छ। आज नयाँ नयाँ प्रवृत्ति बोकेका आफूलाई वैकल्पिक भनिने साथीहरू प्रकट हुनुभएको छ। बिहान मात्र म न्युज हेर्दै थिएँ, धरानको हर्क साम्पाङ कुच्चेको गाडी लिएर आएर सिंहदरबारभित्र त्यत्रो संविधानको अभियान चलाएका होइन हर्कजीले। बुढा सुब्बा क्याटरिङमा हजार हजार रुपियाँ बोल्ने मान्छेलाई मासु भात खाँदिने टोली परिचालन गरे होइन। कुन स्रोतबाट आयो त्यो पैसा? अनि उनले संविधानबाट बनाए भनेको खानेपानीको हालखबर के छ? किन रित्तो गाडी बोकेर यहाँ आएको? तिम्रो संविधानबाट भनेको खानेपानीका करोडौँ भ्रष्टाचार र घोटाला निस्क्यो त बाहिर। अख्तियारमा मुद्दा पर्यो। समावेशी पार्क लगायतका दर्जनौँ एलाहरूमा अख्तियारले उनलाई बयानमा बोलायो अनि उनले अख्तियारलाई गाली गरेर फेसबुकको स्ट्याटस लेख्छन्। यस्ता उलफट्याङ कुरा गरेर मुलुक बन्छ? यस्ता उलफट्याङ र अराजक कुरा गरेर मुलुक बन्छ? बन्दैन भन्ने लाग्छ भने यसलाई सशक्त ढङ्गले राष्ट्रिय युवा सङ्घ नेपालले प्रतिरोध गर्न आवश्यक छ। सोसियल मिडियाबाट उनीहरू आएका छन् भने त्यसलाई त्यही ढङ्गले प्रतिरोध गर्न आवश्यक छ। काठमाडौँमा बालेनजी छन्। अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो। एकजना सहसचिवज्यूसँग मैले भेटेँ। बालेनजीले मलाई फोन गर्नुभयो। किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने, बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ। किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विकृति छ, यति धेरै विकृति छ, 25 अर्बभन्दा बढी विकासको बजेट छ, 10% पनि खर्च हुँदैन। स्टन्टबाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हत्कडी लाग्ने हो त्यो म त्यहाँ जान्न। कथा यस्तो छ। किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर भीमसेन गोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नवउदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, के अरे सादा भात खानिदिन्छ, मासु त त्यहाँ खान पाइँदैन, 200 तिरेर राम्रो सुत्न पाइन्छ। देशभरिबाट आएका गरिबहरू त्यहाँ बास पाएका छन्, खाना पाएका छन्, निःशुल्क उपचार पाएका छन्, छोडेको गाईको त्यहाँ पालन पोषण भएको छ, हात गोडा गुमाएका व्यक्तिहरूलाई कृत्रिम हात गोडा प्रदान गर्छ, त्यो माथि आक्रमण भएको छ। हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। मारवाडी समुदाय, नेवार समुदाय र थकाली समुदाय जसले नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै योगदान दिएका छन्, आज तिनीहरूमाथि नै योजनाबद्ध आक्रमण भइरहेको छ। त्यही भएर नेपालको अर्थतन्त्रमा योगदान दिएको यो समुदायलाई हामीले बचाउनुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपाललाई सङ्गठित गर्दै, सिप दिँदै, व्यवसायी बनाउँदै नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा लानुपर्छ। यो कुरा आज तपाईँले बोकेर जानुपर्छ। रवि लामिछानेजीको विषयमा अघि राजीवजीले थर बिर्स्नुभयो, नाम बिर्सेँ भन्दै हुनुहुन्थ्यो, बिर्सिन आवश्यक छैन।